यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। पाकिस्तानसँगको नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सीमामा बारामुल्लादेखि भुजसम्म लगभग 26 स्थानमा ड्रोनहरू देखिएका छन्। भारतीय विमानस्थल प्राधिकरणले देशको उत्तरी र पश्चिमी क्षेत्रका 32 विमानस्थलबाट 14 मईसम्म उड़ानहरू अस्थायी रूपमा स्थगित गर्ने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष बोर्ड बैठकको मतदानमा भारतले भाग लिएन। द्विपक्षीय व्यापार र लगानी साझेदारीलाई अभिवृद्धि गर्ने दिशामा भारत न्यूजील्याण्ड स्वतन्त्र व्यापार सम्झौताको लागि पहिलो चरणको वार्ता नयाँ दिल्लीमा सम्पन्न भयो। अनि भारत र पाकिस्तानबीच बढ़दो सैन्य तनावका कारण नीरज चोपड़ा क्लासिक 2025 ज्याभलिन थ्रो प्रतियोगिताको उद्घाटन संस्करण स्थगित गरिएको छ। अब समाचार विस्तारमा। पाकिस्तानसँगको नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सीमामा बारामुल्लादेखि भुजसम्म लगभग 26 स्थानमा ड्रोनहरू देखिएका छन्। यसमा आवासीय र सैन्य स्थानहरूलाई खतरा निम्त्याउन सक्ने ड्रोनहरू पनि समावेश छन्। रक्षा स्रोतका अनुसार यी स्थानहरूमा बारामुल्ला, श्रीनगर, अवन्तिपुरा, नगरोटा, जम्मू, फिरोजपुर, पठानकोट, फाजिल्का, लालगढ़, जट्टा, जैसलमेर, बारमेर, भुज, कुवारवेट र लाखी नाला पर्छन्। भारतीय सशस्त्र बलहरू सतर्क छन् र ड्रोन रोधी प्रणाली प्रयोग गरेर ड्रोन खतराहरूको सामना गरिँदैछ। परिस्थितिलाई नजिकबाट निगरानी गरिँदैछ र आवश्यक परेमा तत्काल कार्यवाही भइरहेको छ। सीमावर्ती क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई घरभित्रै रहन, अनावश्यक रूपमा बाहिर ननिस्कन र कड़ा सुरक्षा मापदण्डहरू पालना गर्न सल्लाह दिएको छ। निर्देशनहरूमा भनिएको छ कि चिन्ता लिनु पर्दैन, केवल सतर्क र ध्यान दिनु आवश्यक छ। हाम्रा संवाददाताले रिपोर्ट दिए अनुसार फिरोजपुर, अमृतसर र पठानकोट लगायत पंजाबका सीमावर्ती जिल्लाहरूमा सशस्त्र ड्रोनहरू मार्फत आक्रमण गर्ने प्रयास गरिएको छ, तर भारतीय सुरक्षा बलहरूले यी प्रयासहरूलाई सफलतापूर्वक विफल पारेका छन्। यद्यपि फिरोजपुरमा ड्रोनले एउटा घरमा क्षति पुर्यायो र 3 जना घाइते भए। उनीहरूलाई अस्पतालमा भर्ना गरिएको छ र सुरक्षित रहेको बताइएको छ। बिहिबार राति पाकिस्तानले लगभग 400 ड्रोन प्रयोग गरेर लेहदेखि सर क्रिकसम्मका 36 ठाउँमा घुसपैठ गर्ने प्रयास गरेको थियो। भारतीय सशस्त्र बलले काइनेटिक र नन काइनेटिक विधिहरू प्रयोग गरेर यी धेरै ड्रोनहरू खसालेको छ। नयाँ दिल्लीमा आयोजित विशेष ब्रिफिङमा भारतीय सेनाकी कर्नेल सोफिया कुरेशीले पाकिस्तानी सेनाले सैन्य पूर्वाधारलाई लक्षित गर्ने उद्देश्यले पश्चिमी सीमामा धेरै पटक भारतीय हवाई क्षेत्रको उल्लंघन गरेको बताउनु भएको छ।
अंतर्राष्ट्रीय सीमा और नियंत्रण रेखा पर लेह से लेकर सर क्रीक तक 36 स्थानों पर 300 से 400 लगभग ड्रोनों का इस्तेमाल घुसपैठ का प्रयास करने के लिए किया गया। भारतीय सशस्त्र बलों ने काइनेटिक व नॉन काइनेटिक साधनों का उपयोग करके इनमें से कई ड्रोन्स को मार गिराया। इतने बड़े पैमाने पर हवाई घुसपैठों का संभावित उद्देश्य वायु रक्षा प्रणालियों का परीक्षण करना और खुफिया जानकारी इकट्ठा करना था। ड्रोन के मलबे की फोरेंसिक जांच की जा रही है। प्रारंभिक रिपोर्ट से पता चलता है कि वे तुर्की के असीस गार्ड सोंगर ड्रोन्स हैं।
विङ कमाण्डर व्योमिका सिंहले भन्नुभयो, पाकिस्तानी आक्रमणको जवाफमा भारतले सशस्त्र ड्रोनले 4 पाकिस्तानी वायु रक्षा स्थानहरूमा आक्रमण गरेको थियो र यी मध्ये एउटा ड्रोनले पाकिस्तानको एडी रडारलाई ध्वस्त पारेको थियो। उहाँले भन्नुभयो, पाकिस्तानले पनि भारी तोपखाना र सशस्त्र ड्रोनहरू प्रयोग गरेर नियन्त्रण रेखामा गोलाबारी गरेको थियो, जसमा केही भारतीय सेनाका कर्मचारीहरू हताहत र घाइते भएका थिए। उहाँले भन्नुभयो, भारतको जवाबी कार्यवाहीमा पाकिस्तानी सेनाले पनि ठूलो क्षति बेहोर्नु परेको छ। सो अवसरमा मिडियालाई जानकारी दिँदै विदेश सचिव विक्रम मिश्रीले पाकिस्तानले आक्रमणको अस्वीकार गर्नु उसको दोहोरो मापदण्डको अर्को उदाहरण भएको बताउनु भएको छ। उहाँले गुरूद्वारा, मठ र मन्दिरहरू लगायतका पूजा स्थलहरूलाई लक्षित गरी गोलाबारी गरेकोमा पाकिस्तानको आलोचना गर्नुभयो।
The Jaish-e-Mohammed was in some way directly or indirectly responsible for the death of Daniel Pearl. The attack on that facility of the Jaish-e-Mohammed in Bahawalpur is, I would imagine, a fitting part of this unfortunate incident.
भारतीय विमानस्थल प्राधिकरणले देशको उत्तरी र पश्चिमी क्षेत्रका 32 विमानस्थलबाट 14 मईसम्म उडानहरू अस्थायी रूपमा स्थगित गर्ने घोषणा गरेको छ। यी विमानस्थलहरूमा अमृतसर, चण्डीगढ़, जम्मू, श्रीनगर, भुज, जामनगर, जैसलमेर, पठानकोट र अन्य समावेश छन्। दिल्ली र मुम्बई उडान सूचना क्षेत्रहरूभित्रका हवाई ट्राफिक सेवा रूटका 25 खण्डहरू पनि यस अवधिमा बन्द रहनेछन्। अवरोध कम गर्न वैकल्पिक मार्गहरू योजना गर्न एयरलाइन्सहरूलाई सल्लाह दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा सामान्य उडानहरू पुनः शुरू भएका छन्। यसैबीच पाकिस्तानसँगको सैन्य तनावका कारण सुरक्षा व्यवस्था कड़ा पारिएकोले यात्रीहरूलाई सतर्कता अपनाउन सल्लाह दिएको छ। हवाई अड्डाको प्राधिकरणले सामाजिक सञ्जाल प्लेटफर्महरूमा घोषणा गरेको छ कि उडानहरू सामान्य भए तापनि उडान तालिका प्रभावित हुने सम्भावना छ र हवाई क्षेत्रको अवस्था परिवर्तनका कारण सुरक्षा प्रक्रियाहरूमा लामो समय लाग्न सक्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ बोर्ड बैठकको मतदानमा भारतले भाग लिएन। बैठकमा पाकिस्तानको लागि नयाँ आर्थिक प्याकेजको बारेमा छलफल गरियो। पाकिस्तानको विगतको व्यवहारलाई ध्यानमा राख्दै भारतले आईएमएफ कार्यक्रमहरूको प्रभावकारितामा चिन्ता व्यक्त गरेको छ। भारतले सीमापार आतंकवादी गतिविधिहरूलाई समर्थन गर्न पाकिस्तानले ऋणको दुरूपयोग गर्ने सम्भावनामाथि पनि चिन्ता व्यक्त गरेको छ। आईएमएफले हिजो पाकिस्तानको लागि आफ्नो 1 अरब डलरको विस्तारित ऋण कार्यक्रमको समीक्षा गर्यो र पाकिस्तानको लागि 1 अरब 30 करोड़ डलरको नयाँ ऋण कार्यक्रममा पनि विचार गर्यो। बैठकमा भारतले सीमापार आतंकवादी गतिविधिलाई प्रोत्साहन गर्नुले विश्वलाई गम्भीर सन्देश दिने बताएको छ। पाकिस्तान लामो समयदेखि आईएमएफको ऋणी रहेको छ। भारतले भनेको छ, यदि पहिलेका ऋण कार्यक्रमहरूले पाकिस्तानमा बलियो अर्थतन्त्र सिर्जना गरेको भए पाकिस्तानले अर्को बेल आउट कार्यक्रमको लागि आईएमएफलाई अनुरोध गर्ने थिएन। भारतको भनाई र मतदानबाट अनुपस्थितिलाई पनि आईएमएफले ध्यानमा राख्यो। भारत र पाकिस्तानबीच बढ़दो तनावलाई ध्यानमा राख्दै गुजरात राज्य सरकारले सीमावर्ती क्षेत्रहरूमा स्वास्थ्य सुविधा, आवश्यक खाद्य वस्तुहरूको पर्याप्त आपूर्ति र मूल्य नियन्त्रण सुनिश्चित गर्न धेरै सावधानीका उपायहरू अपनाउँदैछ। मुख्यमन्त्री भूपेन्द्र पटेलले हिजो राति राज्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा उच्च स्तरीय बैठक गर्नुभयो र सीमा केन्द्रहरूको अवस्थाको समीक्षा गर्नुभयो।
गुजरात पाकिस्तान के साथ भूमि और समुद्री सीमा साझा करने वाला एकमात्र भारतीय राज्य है, जिसके चलते राज्य सरकार ने सीमावर्ती जिलों में सुरक्षा सुनिश्चित करने के लिए कई कदम उठाए हैं। सभी प्रमुख बंदरगाहों के साथ साथ सोमनाथ और द्वारकाधीश मंदिर में भी सुरक्षा व्यवस्था कड़ी कर दी गई है। किसी भी चिकित्सा आपात स्थिति से निपटने के लिए राज्य सरकार द्वारा बनासकांठा, पाटन और कच्छ समेत सभी सीमावर्ती जिलों में 150 से अधिक चिकित्सा अधिकारियों को तैनात किया गया है। इसके अलावा राज्य सरकार ने कल सभी विभागों और कार्यालयों के कर्मचारियों की सभी छुट्टियां रद्द कर दी गई है। इस बीच कच्छ जाने वाली कई ट्रेनें आज भी रद्द कर दी गई है और राज्य भर में 7 हवाई अड्डे इस महीने की 15 तारीख तक बंद रहेंगे। अपर्णा खोंड, आकाशवाणी समाचार, अहमदाबाद।
केन्द्रीय बन्दरगाह, जहाजरानी र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले हिजो मुम्बईमा अधिकारीहरूसँग व्यापक समीक्षा बैठकहरू गर्नुभयो। वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै केन्द्रीय मन्त्रीले प्रमुख समुद्री परियोजनाहरूको समीक्षा गर्नुभयो र व्यापार अवस्था सामान्य रहोस् भनेर सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन दिनुभयो। श्री सोनोवालले कार्गो सञ्चालनको सहज र नियमित आवागमन सुनिश्चित गर्न चालिने उपायहरूको पनि समीक्षा गर्नुभयो। एक दिने बैठकमा मन्त्रालय अन्तर्गतका प्रमुख संस्थाहरू जसमा भारतीय shipping corporation, Jawaharlal Nehru port authority, Bharatiya port rail and ropeway corporation limited, Bharatiya port global limited, shipping महानिर्देशनालय र मुम्बई पोर्ट अथोरिटीले भाग लिएका थिए। द्विपक्षीय व्यापार र लगानी साझेदारीलाई अभिवृद्धि गर्ने दिशामा एक प्रमुख कदममा भारत न्यूजील्याण्ड स्वतन्त्र व्यापार सम्झौताको लागि पहिलो चरणको वार्ता हिजो नयाँ दिल्लीमा सफलतापूर्वक सम्पन्न भयो। पहिलो चरणको वार्ता दुई साझेदारहरूबीच भर्चुअल छलफलको श्रृंखलापछि भएको थियो, जसले प्रत्यक्ष भेटघाटको लागि आधार तयार पारेको वाणिज्य तथा उद्योग मन्त्रालयले जनाएको छ। भारत र पाकिस्तानबीच बढ़दो सैन्य तनावका कारण नीरज चोपड़ा क्लासिक 2025 ज्याभलिन थ्रो प्रतियोगिताको उद्घाटन संस्करण अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। पाकिस्तानसँगको नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सीमामा बारामुल्लादेखि भुजसम्म लगभग 26 स्थानमा ड्रोनहरू देखिएका छन्। भारतीय विमानस्थल प्राधिकरणले देशको उत्तरी र पश्चिमी क्षेत्रका 32 विमानस्थलबाट 14 मईसम्म उडानहरू अस्थायी रूपमा स्थगित गर्ने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष बोर्ड बैठकको मतदानमा भारतले भाग लिएन। द्विपक्षीय व्यापार र लगानी साझेदारीलाई अभिवृद्धि गर्ने दिशामा भारत न्यूजील्याण्ड स्वतन्त्र व्यापार सम्झौताको लागि पहिलो चरणको वार्ता नयाँ दिल्लीमा सम्पन्न भयो। अनि भारत र पाकिस्तानबीच बढ़दो सैन्य तनावका कारण नीरज चोपड़ा क्लासिक 2025 ज्याभलिन थ्रो प्रतियोगिताको उद्घाटन संस्करण स्थगित गरिएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।